नेपालका अन्तिम राजा ज्ञानेन्द्र शाह कति पढेका थिए? के उनले केवल विद्यालय तहसम्म मात्रै पढेका थिए कि विश्वविद्यालयको डिग्री समेत हासिल गरेका थिए? धेरै मानिसले आज पनि उनी धेरै नपढेको दावी गर्छन्, तर वास्तविकता त्योभन्दा बिल्कुलै फरक छ। आज हामी प्रमाणका आधारमा ज्ञानेन्द्र शाहको शैक्षिक यात्रा, उनले कहाँ पढे, कुन डिग्री हासिल गरे र उनको शिक्षा अन्य शाह राजाहरूसँग कसरी फरक थियो भन्ने कुरा सबै खुलाउनेछौँ। राजाको मूल्याङ्कन गर्दा अधिकांश नेपालीले उनको शासन, निर्णय र राजनैतिक भूमिकालाई हेर्छन्, तर एउटा महत्त्वपूर्ण प्रश्न प्राय छुट्ने गर्छ, उनको शिक्षा कस्तो थियो? शिक्षाले कुनै पनि शासकको सोच, निर्णय, क्षमता र नेतृत्व शैलीमा प्रभाव पार्छ। त्यसैले आज हामी अफवाह होइन, उपलब्ध ऐतिहासिक तथ्यका आधारमा ज्ञानेन्द्र शाहको शैक्षिक जीवनलाई बुझ्ने प्रयास गर्नेछौँ। ज्ञानेन्द्र शाहको जन्म 2004 साल असार 24 गते अर्थात् 7 जुलाई 1947मा भएको थियो। बाल्यकालमै उनी आफ्ना दाजु राजा वीरेन्द्रसँगै भारतको दार्जिलिङ स्थित सेन्ट जोसेफ्स स्कुलमा अध्ययन गर्न गए। त्यो विद्यालय त्यस समय दक्षिण एसियाकै प्रतिष्ठित आवासीय विद्यालयमध्ये एक मानिन्थ्यो। नेपालका राजपरिवारका धेरै सदस्यहरूले यही विद्यालयमा अध्ययन गरेका थिए। विद्यालय जीवनमा ज्ञानेन्द्र शाह अत्यन्तै शान्त, अनुशासित र कम बोल्ने स्वभावका विद्यार्थी मानिन्थे। उनी खेलकुदभन्दा प्रशासन, व्यवस्थापन र प्रकृतिप्रति बढी रुचि राख्ने व्यक्ति भएको उल्लेख विभिन्न जीवनीहरूमा पाइन्छ। अब मुख्य प्रश्नमा आउँ, ज्ञानेन्द्र शाहको उच्चतम शैक्षिक योग्यता के थियो? उपलब्ध ऐतिहासिक अभिलेख अनुसार ज्ञानेन्द्र शाहले सन् 1961मा त्रिभुवन विश्वविद्यालयबाट स्नातक ब्याचलर्स डिग्री पुरा गरेका थिए। यसको अर्थ उनी केवल विद्यालय तहसम्म मात्र सीमित थिएनन्, बरु विश्वविद्यालय तहको डिग्री समेत हासिल गरेका व्यक्ति थिए। यद्यपि उनले कुन विषयमा स्नातक गरेका थिए भन्ने आधिकारिक विवरण सार्वजनिक रूपमा उपलब्ध छैन, त्यसैले कुनै निश्चित विषयको दावी गर्नु ऐतिहासिक रूपमा उचित हुँदैन। त्यसैले प्रमाणका आधारमा भन्नुपर्दा ज्ञानेन्द्र शाहको उच्चतम शैक्षिक योग्यता स्नातक ब्याचलर्स डिग्री थियो। अहिले धेरैलाई अर्को जिज्ञासा हुने गर्छ, यदि उनले स्नातक पुरा गरेको भए किन थप अध्ययन गरेनन्? यसको स्पष्ट आधिकारिक कारण कतै पनि उल्लेख गरिएको छैन, तर उपलब्ध ऐतिहासिक घटनाक्रम हेर्दा स्नातकपछि उनी व्यवसाय, वन्यजन्तु संरक्षण, पर्यटन तथा राजपरिवारका प्रशासनिक जिम्मेवारीहरूमा सक्रिय भए। पछि उनी King Mahendra Trust for Nature कन्जर्भेसनको नेतृत्व समेत गर्न पुगे। यसैले उनको पढाइ छोड्नु परेको भन्ने प्रमाण चाहिँ छैन, बरु स्नातकपछि उनले सार्वजनिक तथा प्रशासनिक भूमिकामा ध्यान केन्द्रित गरेको चाहिँ देखिन्छ। अब सबैभन्दा रोचक प्रश्नमा जाउँ, के उनको शिक्षाले शासनमा प्रभाव पार्यो त? ज्ञानेन्द्र शाहलाई व्यवहारिक, प्रशासनिक र निर्णयमुखी व्यक्ति मानिन्थ्यो। व्यवसाय र व्यवस्थापनमा उनको रुचि पनि देखिन्थ्यो। तर 2061 सालमा प्रत्यक्ष शासन आफ्नो हातमा लिएपछि उनले गरेका राजनैतिक निर्णयहरू अत्यन्तै विवादित बने। आलोचकहरूले यसलाई लोकतान्त्रिक प्रक्रिया विपरीत भने पनि समर्थकहरूले देशको अस्थिर परिस्थितिमा आवश्यक कदम भएको तर्क गरे। यस्ता निर्णयहरूको मूल्याङ्कन शिक्षा मात्रले निर्धारण गर्दैन। राजनैतिक परिस्थिति, सुरक्षा चुनौती, सल्लाहकार समूह र व्यक्तिगत दृष्टिकोण पनि उत्तिकै प्रभावशाली हुन्छ। त्यसैले उनको शिक्षा र शासनबीच सिधा सम्बन्ध स्थापित गर्ने कुनै प्रमाण उपलब्ध छैन। अब अन्तिम निष्कर्षमा जाउँ। यदि कसैले भन्छ कि ज्ञानेन्द्र शाह धेरै पढेका थिएनन्, त्यो दाबी उपलब्ध ऐतिहासिक प्रमाणसँग मेल खाँदैन। उपलब्ध विश्वसनीय अभिलेख अनुसार उनले दार्जिलिङको सेन्ट जोसेफ स्कुलमा अध्ययन गरे। त्यसपछि त्रिभुवन विश्वविद्यालयबाट सन् 1969मा स्नातक उपाधि प्राप्त गरे। उनले विश्वविद्यालय तहको शिक्षा पुरा गरेका थिए, तर राजा वीरेन्द्र जस्तो अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूमा उच्च अध्ययन गरेका भने थिएनन्। त्यसैले तथ्यका आधारमा भन्नुपर्दा ज्ञानेन्द्र शाह स्नातक तहसम्म शिक्षित नेपालका अन्तिम राजा थिए। यदि तपाईँलाई यस्ता प्रमाणमा आधारित नेपाली इतिहासका भिडियो मनपर्छ भने भिडियो लाइक गर्नुहोस्, आफ्नो विचार कमेन्टमा लेख्नुहोस् र यस्तै रोचक तथा तथ्यपरक सामग्रीका लागि सब्सक्राइब गर्न नभुल्नुहोस्। अर्को भिडियोमा फेरि भेटौँला।